उहाँ व्हिलचेयरमा पनि यही अभियानमा हुनुहुन्छ। 75 वर्षको हुनुभयो होइन बुवा?
हजुर, म ओरामा यहाँ हो,
यो रविको लागि हो। तपाईँ के भन्न चाहनुहुन्छ?
उसलाई रिहाई गर्नु पर्यो। उसलाई हामीलाई जतिखेर नि खाँचो छ, जतिखेर नि जनताको लागि ऊ जतिखेर नि खाँचो छ।
त्यतिखेर नै खाँचो छ। एकदम व्हिलचेयरमा देख्न सक्छौँ 75 वर्षको बुवा यसरी हुनुहुन्छ।
ऊ मरेर पनि
उहाँको सम्मानको लागि भए पनि सेयर गर्नुहोस्।
बाँच्नु पर्यो, मरेर पनि ऊ बाँच्नु पर्यो।
हामी मरेर भए पनि ऊ बाँच्नु पर्यो, बरु म मर्न तयार छु तर ऊ बाँच्नु पर्यो, ऊ निस्किनु पर्यो भन्ने बुवाको माग छ। देख्न सक्छौँ यो दृश्य कैद गर्नुहोस्। उहाँको सम्मानका लागि भए पनि सबैले सेयर गरेर साथ दिनुहोस्, यो म्यासेजलाई प्रवाह गरिदिनुहोस् र थप अपडेटका लागि तपाईँहरू सबै मेरो सामाजिक सञ्जालमा एड हुन सक्नुहुनेछ। बाइक र्याली पनि उत्तिकै मात्रामा छ।
गल्ती नगर्ने मान्छे फसाउन पाइँदैन। निर्दोषीलाई चाहिँ फसाइयो, दोषी मात्रै फसियो।
अहिले रविको कार्यक्रम कतिको हेर्नुहुन्छ बुवा?
मैले हेरेको आज 3 दिन भयो। सुन्नु त मैले पहिला पनि सुनिरहन्थेँ, तर मान्छे चिनेको थिइनँ। तर चाहिँ त्यसो धेरै ठाउँमा उद्धार गरेको मैले चिनेँ। नेपाली जनतामा चाहिँ के अरे एउटा ईश्वर जन्मिएर त भन्ने मलाई लागिरहेको थियो।
कहिलेदेखि चिन्न थाल्नुभयो
मलाई यो थाहा पाएदेखि नै देश विदेश जहाँ पनि के अरे उही नै अघि पुग्ने भएको हुनाले र उद्धार गरेको हुनाले नेपालमा के अरे हाम्रो यो भूमिमा, नेपाली भूमिमा पनि के अरे यस्तो दुःख कष्ट परेकालाई चाहिँ सही सत्य व्यवहार गर्ने बहादुर जन्मिएर भन्ने मलाई आशा लागेको।
देख्न सक्छौँ के वृद्ध के युवा सबैको उपस्थित छ। सत्य तथ्य बाहिर आओस्, छिटो बाहिर आओस्।